ल ओके, आज पूर्व योग्यता परीक्षासँग सम्बन्धित एप्लाइड म्याथको आज 34औं प्री टेस्ट हो। हजुरहरूले सबैजनाले ख्याल गर्नुहोला र यो गजबको चाहिँ यसमा क्वेसनहरू कलेक्सन गरेको छ। र म तपाईलाई फेरि भन्छु, यो लेभलको क्वेसन घरमा सोल्भ गर्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने फाइनल इक्जाममा हजुरहरूलाई पसिना बगाउनु पर्दैनन्। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। 100% एप्लाइड म्याथबाट 100% क्वेसन ठिक गर्न सकिन्छन्। मतलब 10 अङ्कमा 10 अङ्क, 5वटा क्वेसनमध्ये 5वटा क्वेसन हजुरहरूले ठिक गर्न सक्नुहुन्छन् यदि यो लेभलको क्वेसन घरमा प्र्याक्टिस गर्नुभयो भने। हेर्नुहोस् त, आजको फर्स्ट क्वेसन हजुरले विचार गर्नुहोला। दुईजनाले कुनै कार्य 20 दिनमा गर्न सक्छ, त्यसमध्ये एकजनाले 60 दिनमा गर्न सक्छ भने अर्को जनाले कति दिनमा गर्न सक्छन्? यो चाहिँ गजबको यो सामान्य क्वेसन हो, हजुरहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ। अर्को जनाले कति दिनमा, हेर्नुहोस् यो अर्को जनाले, दुईजनाले 20 दिनमा, एकजनाले 60 दिनमा, अर्को जनाले यो दुवैलाई मल्टिप्लाई र दुवैको फरक निकालिदिनुहोस्। दुवैको फरक हो 40, 20 र 60 को फरक हो 40, यही हो बाई 40। हेर्नुहोस् त, 20ले यो 2, 2ले यो 30, यही हो 1 सेकेन्ड। 1 सेकेन्ड 2 सेकेन्डमा क्वेसनहरू सोल्भ गर्न सकिन्छन्। That is your answer. यही कहानी हो यो क्वेसनको, हजुरहरूले ध्यान दिनुहोला। क्वेसनमा के दिएको छ हजुरले हेर्नुहोस् त, ल विचार गर्नुहोस्। 18 जना विद्यार्थीहरूको औसत अङ्क हो 190, 190। अब विचार गर्नुहोस् क्वेसनमा के दिएको छ, हेर्नुहोस्। गल्तीले 46 लेखिएको छ, गल्तीले 46 लेखिएको छ, जुन हुनुपर्छ, हजुरले ध्यान दिनुहोला, गल्तीले लेखिएको हो 46, जुन हुनुपर्छ 64। 64 हुनको लागि यो 46लाई 64 बनाउन कति जोड्नु पर्छन्, कति थप्नु पर्छन् हजुरले मलाई भन्नुहोस् त। 46लाई 64 बनाउन कति थप्नु पर्छ? 18 थप्नु पर्छ। यही 18 को एभरेज निकालिदिनुहोस्, जति थप्नु पर्छन् त्यतिको एभरेज निकालिदिनुहोस्। जम्मा हो 18 जना, यही 18 को एभरेज निकालिदिनुहोस्, एक एभरेज हो, एभरेज चाहिँ एकले बढ्छन्, अरू केही होइन। पहिला चाहिँ 190 थियो, अब एक बढेर 191 हुन्छन्। बढाउनको लागि मतलब 46लाई ठिक गर्न, मतलब 64 बनाउन 18 जोड्नु पर्छन्, त 18 को एभरेज निकालिदिनुहोस्। जम्मा हो 18 जना, त 18 को एभरेज 1, यही हो एभरेजमा 1 बढाइदिनुहोस्, that is answer. ल क्वेसन हेर्नुहोस्, ल हेर्नुहोस् क्वेसनमा के दिएको छन्। 60 र 90 लाई सबभन्दा ठुलो सङ्ख्या चाहियो जसले भाग गर्दा 60 र 90 भाग गर्दा 2 र 3 चाहिँ शेष बाँकी रहन्छन्। मतलब 60मा भाग गर्दा 2 शेष बाँकी रहन्छन्। यसको अर्थ 58मा निशेष भाग लाग्छ। हेर्नुहोस्, यसबाट माइनस 2 गर्नुभयो भने 60मा भाग गर्दा 2 शेष बाँकी बच्यो, यसको अर्थ 2मा शेष भाग, 2मा भाग लागेन, यसको अर्थ 58मा निशेष भाग लाग्यो। त्यस्तै 90मा भाग गर्दा 3 शेष बाँकी रहन्छन्, यसको अर्थ 3 कम गरिदिनुहोस् त 87, 87मा भाग गर्दा शेष बाँकी रहँदैन। अब हजुरलाई के पत्ता लगाउनु पर्छन्, 58 र 87मा कुन सङ्ख्याले सबभन्दा ठुलो सङ्ख्या कुन सबभन्दा ठुलो सङ्ख्याले भाग गर्दा शेष बाँकी रहँदैन? कसरी पत्ता लगाउने? एचसिएफ निकालिदिनुहोस्। एचसिएफ पत्ता लगाउने एउटा गजबको उपाय छन्। यसको फरक कति हो हजुरहरूले एकचोटि सोच्नुहोस् त। यसको फरक कति हो? 17बाट 8 यो 9, 7बाट 5 यो 2। यो 2 प्राइम नम्बर हो। हजुरलाई थाहा छ 2 नै एचसिएफ हुन्छन्, यो 29 नै एचसिएफ हुन्छन्, 29 नै एचसिएफ। यदि फरक यो 29 हो भने विचार गर्नुहोला, यो 29ले यसमा पनि भाग लाग्छ, यो 29ले यसमा पनि भाग लाग्छ, यसमा 2 पटक भाग लाग्छ, यसमा 3 पटक भाग लाग्छन्। एचसिएफ चाहिँ 29 नै हुन्छन्, 29 हुन्छन्। यदि प्राइम नम्बर छैन भने यसैको कुनै फ्याक्टर चाहिँ एचसिएफ हुन्छन्। यो एचसिएफ निकाल्ने गजबको कहानी हो यो। यसै कारण यसको ठिक आन्सर 29 हुन्छन्। यसैले हामी कन्सेप्ट भन्छौँ। र म तपाईँलाई पटक पटक भन्छु, फेरि भन्छु, यदि हजुरहरूले विगतमा सोधेको क्वेसन यदि हजुरहरूले सोल्भ गर्न चाहनुहुन्छ, र म तपाईँलाई भनौँ जुन जुन च्याप्टर जुन छ नि प्रतियोगिता परीक्षाको लागि एप्लाइड म्याथमा, त्यो त्यो च्याप्टर चाहिँ विगतमा लोकसेवाले सोधेको छन्। यो क्वेसन यदि हजुरहरूले एकपटक सोल्भ गर्नुभयो भने हजुरहरूको कन्फिडेन्स चाहिँ हाई हुन्छन्। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। र खास गरेर एप्लाइड म्याथको लागि विशेष एप्लाइड म्याथको बुक चाहिँ ई बुक हो, हाम्रो एप्समा पाउँछन्, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो क्वेसन हेर्नुहोस् त, क्वेसनमा के दिएको छ हजुरले ध्यान दिनुहोला। 236मा बेच्दा, 236मा एसपी बराबर हो 236, 236मा बेच्दा उसलाई नाफा हुन्छन्। कति नाफा हुन्छन् हजुरहरूले विचार गर्नुहोस् त। उसलाई कति नाफा हुन्छन्? 46 नाफा हुन्छन्, 46 नाफा हुन्छन्। यसको अर्थ सिपी बराबर के हुनुपर्छन्? हेर्नुहोस् त, यो 46 बढी हुनुपर्छन्। सिपी भन्दा यो 236 46 बढी हुनुपर्छ, 190 चाहिँ सिपी हुनुपर्छ। यही तपाईलाई सोधेको छ, कति प्रतिशत हो यो तपाईलाई सोधेको छ। 190को, हेर्नुहोस् के सोधेको छ, 190को कति प्रतिशत यो 146 हुन्छन्, यही तपाईलाई सोधेको छ। यसैले हामी प्रतिशत नाफा भन्छौँ। कसरी निकाल्ने ल भन्नुहोस्। 10% बराबर कति एकपटक विचार गर्नुहोस् त। 190को 10% बराबर यो 19 हुन्छन्, 19 हुन्छन्, 10% 19। 20% बराबर कति? 10 दुना 20, 20% बराबर हजुरहरूले हेर्नुहोस् त, 20% बराबर हुन्छ 19 दुना 38। 10% 19 हो। यसैबाट सोच्नुहोस् त, यसैबाट 5% बराबर यो 19को आधी, 19को आधी भनेको यो 9.9.5। अब सोच्नुहोस् त, 20% र 5%, 25% भनेको 28 प्लस 9, 9 8 17। हेर्नुहोस् त, 9 र 8 17, हजुरहरूले विचार गर्नुहोस् त, 19 दुना 38, मैले यो के लेखेँ, 19 दुना 38, 9 र यो 8 17, 47.5 हुन्छन्। मलाई चाहियो मात्रै 46। म के भन्दैछु, 119को 25% जुन छन् त्यो 47 भयो। यसको अर्थ यो जुन 46 जुन हुन्छन् 25% भन्दा कम हुन्छन्। 25% भन्दा कम एउटा विकल्प मात्रै हो, that is answer. म यो भन्दैछु, यो होइन कि तपाईँलाई एक्ज्याक्ट भ्यालु निकाल्नु पर्छन्, त्यो जरुरी छ। म तपाईँलाई हरेक सेटमा यो कुरा म तपाईँलाई सधैँ भन्छु, यसमा म सधैँ फोकस गर्छु। टिक हान्नको लागि एक्ज्याक्ट निकाल्नु पर्छन् त्यो जरुरी हुँदैन।
190 को 46 कति प्रतिशत हो, एक्ज्याक्ट निकाल्नुपर्छ, त्यो नोट नेसेसरी, जरुरी हुँदैन। हामी यसरी पनि सोच्न सक्छौँ। यदि 25% 47.5 छ भने यो जुन 46 हुन्छन् 25% भन्दा कम हुन्छन्। 25% भन्दा कम एउटा विकल्प मात्रै हो, that is your answer. यसरी हामी सोच्न सक्छौँ। यही हो अब्जेक्टिभ क्वेसन। यो क्वेसन हेर्नुहोस् त, कुनै रकम टाइम दिएको छन् 24 वर्षमा आफ्नै 3 गुणा हुन्छन्। एकदमै ख्याल गर्नुहोला, यदि प्रिन्सिपल 1 छ भने ब्याज चाहिँ 2 हुनुपर्छन्, ऐन 3 गुणा। 3 गुणा भनेको म यो भन्दैछु, यो एमाउन्ट जुन हुन्छन्, मिश्रधन जुन हुन्छन् 1 प्लस 2 अनि 3 गुणा भएन, 1 को 3 गुणा भएन, यो एमाउन्ट 3 गुणा हुन्छन्। यसको अर्थ मिश्रधन चाहिँ प्रिन्सिपलको 3 गुणा हुनुपर्छन्। 3 गुणा हुनको लागि ब्याज 2 हुनुपर्छ। तपाईलाई सोधेको छ, ब्याज दर सोधेको हो, ब्याज दर सोधेको हो, निकालिदिनुहोस्। यो आर बराबर आई भनेको 2 हो, 2 इन्टु 100 बाई पी र यो टी, टी भनेको 24 वर्ष हो, यो 24 वर्ष हो। सोल्भ गरिदिनुहोस्। हेर्नुहोस् त, 2ले यो 12, विचार गर्नुहोला, 4ले मजाले कट हुन्छन्, यो 25, 4ले यो 3, यो 25 बाई 3 हो। 25 बाई 3 भनेको 8 पटक भाग लाग्छ, 8 पटक 8 तिरी 24, अनि यो 1 बाई 3, 1 बाई 3 भनेको दशमलव 33 हुन्छ। That is answer, 8.33, that is answer. 8 वाला दुईवटा छन्, एउटा भएको भए त म त एकैपटकमा टिक हानिदिन्थेँ। 25मा 3ले भाग गर्दा 8 पटक, 8 पटक दुईटामा छ, यसमा पनि छ, यसमा पनि छ, शेष चाहिँ 1 बाँकी, 1 बाई 3 भनेको दशमलव 33। यो क्वेसन कसरी गर्ने? यो गजबको क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोला। हजुरलाई थाहा छ यो 2 बाई, हेर्नुहोस् यो यसको फरक 2 हो, हजुरले ध्यान दिनुहोला, त्यही 2 माथि छ। यसको अर्थ के हुन्छ म तपाईँलाई भन्दैछु, 1 बाई 1 माइनस, हेर्नुहोस् त यो, अनि यो 3, यो 1 बाई 3, यसलाई तपाईँ सोल्भ गर्नुहोस्। हेर्नुहोस् त यही हो, 1 र 3 को एलसिएम 1 गुणे 3, यो 3 यता जान्छन्, 1 यता आउँछन्, 3 माइनस 1 यही हो यो 2। फेरि यो प्लस हेर्नुहोस् त, यो प्लस ध्यान दिनुहोला, यता 3 हो, यता यो 5 हो, यसको अर्थ हुन्छन् 1 बाई 3 माइनस 1 बाई 5, यही हो, अरू केही होइन। यसको अर्थ हेर्नुहोस् 1 बाई 3 1 बाई 5, हेर्नुहोस् न 3 गुणे 2, यो 3 र 5 को एलसिएम 3 गुणे 5, यो 5 यता यो 3 यता, 5 माइनस यो 3 यो 2 भएन, यही कहानी हो यो। यसलाई पनि हजुरहरूले हेर्नुहोस् न, यो 5 र यो 7 छन्, फरक 2 हो र माथि 2 छ, यसको अर्थ 1 बाई 5 माइनस यो 1 बाई 7 हो। यसरी हो यो डट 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 गर्दा गर्दै। अब हेर्नुहोस् त, अब यो प्लस हो, यो 45 र 47 फरक चाहिँ 2 हो, 2 यदि फरक छ र यो माथि दिएको छ भने 1 बाई 45 र माइनस चाहिँ यो 1 बाई 47 हुन्छ। अब यदि हजुरले प्याटर्न हेर्नुभयो भने हेर्नुहोस् न, यो माइनस कट यो प्लससँग, यो माइनस कट यो प्लससँग, यो माइनस कट यता प्लस आउँछन्, यो डटर छन्, यो सिरिज हो, सेम कहानी यो पनि कट हुन्छन्, यो र यो मात्रै बाँकी रहन्छन्। यसको अर्थ 1 बाई 1 भन्नुहोस् अथवा 1 भन्नुहोस्, माइनस यो 1 बाई 47। हेर्नुहोस् त, 1 गुणे 47, 47 चाहिँ एलसिएम, यो 47 माइनस 1 46 बाई 47 यसको ठिक आन्सर हुन्छन्। यही हो 46 बाई 47, यसको ठिक आन्सर 46 बाई 47 हुन्छन्। यो कहानी हो। यसरी हजुरहरूलाई बुझ्नुपर्छन्, सोच्नुपर्छन्। यही हो स्मार्ट मेथड। यो क्वेसन सोच्नुहोस्, यो गजबको क्वेसन हो। मलाई यो चाहियो, यो हेर्नुहोस् त, यसको भ्यालु चाहियो। यसको भ्यालु भनेको हजुरलाई थाहा छ? यसको भ्यालु भनेको तपाईँलाई के सोधेको छ? यक्स बाई वाई गुन्ने, यक्स बाई वाई गुन्ने यो जेड बाई यो डब्लु। हेर्नुहोस् त, गुणन गर्नुहोस् न। गुणन गर्दा यो यक्स जेड यही हो, यो यक्स जेड गुणन गर्दा यो वाई डब्लु यो आएन। हजुरले हेर्नुहोस् त, यही सोधेको छ, यही हो यो भनेको यही होइन, यो यक्स जेड बाई यो वाई डब्लु भनेको यही, यो दुवैको गुणन फल हो, यही सोधेको छ। यक्स बाई वाई भनेको यो यक्स बाई वाई भनेको यो 3/5 हो, इन्टु जेड बाई डब्लु माथि दिएको छ, यो जेड बाई डब्लु दिएको छ, यो टु एक्स बाई यो फाइभ वाई हो। यता पनि एक्स बाई वाई आयो, यो एक्स बाई वाई चाहिँ यो एक्स बाई वाई भनेको 3/5, फेरि एक्स बाई वाई भनेको यो यता 3/5 गरिदिनुहोस् त, यता इन्टु यो 3/5, कट हुँदैन। माथि हेर्नुहोस्, यो तल चाहिँ 3वटा 5 हो, यसको अर्थ तल चाहिँ 125 हुनुपर्छ। तल 125 वाला कतिवटा विकल्पमा छ, यसमा मात्रै हो that is answer. माथि हेर्नुहोस् न, 3 गुणे 3 9 गुणे 2 18, यही हो 18 is to 125। यही लेभलको क्वेसन चाहिँ प्री टेस्टमा यही लेभलको क्वेसनहरू हजुरहरूलाई सोध्छ, हजुरहरूले ख्याल गर्नुहोला। क्वेसन हेर्नुहोस्, अनिल र विकास को रेसियो, आम्दानीको रेसियो हो 8:5 हो आम्दानीको रेसियो। हजुरहरूले ध्यान दिनुहोला। हेर्नुहोस् त, विकासले कति कम पाउँछ, ध्यान दिनुहोस् त, रेसियोमा कति कम पाउँछ, यो 3 कम पाउँछ। यही 3 युनिट बराबर हो 3000, रियलमा 3000 कम पाउँछ, 3 कम पाउँछ। तपाईलाई सोधेको छ कुल आम्दानी कति, त कुल आम्दानी कति हो जोड्नुहोस् त, कुल आम्दानी यो दुवैको कुल आम्दानी 8 र 5 13, यो 8 र 5 13, यही हो यो 13। अब हजुरहरूले ध्यान दिनुहोला, यो 3 यो रेसियो हो, यो रियल हो, इन्टु 1000 गर्दा, यो इन्टु 1000 गर्दा यो रियल हुन्छन्, मतलब 3 युनिट बराबर हो 3000। त 13 युनिट बराबर यता पनि इन्टु 1000 गरिदिनुहोस्, यही हो 13,000, that is your answer. यसरी गरिदिने 13,000, that is your answer. अथवा यसलाई यसरी पनि सोच्न सक्नुहुन्छ, कुल आम्दानी कति हो, 8 प्लस 5 13, रियलमा 13को मल्टिपल हुनुपर्छ, 13को मल्टिपल एउटा विकल्प मात्रै देखिएको छ, that is your answer. यसरी पनि गर्न सकिन्छ। यो क्वेसन हेर्नुहोस् त, यो चाहिँ गजबको क्वेसन हो। यो दुईवटा सन्तुलित पासालाई फाल्दा, दुईवटा सन्तुलित यो डाइसलाई फाल्दा दुवै पासामा देखिएका अङ्कहरूको योगफल 5 हुनुपर्छ। हजुरलाई थाहा छ, एउटा पासामा यो 6वटा फेस हुन्छन्, दुई पटक यदि फाल्नुभयो भने टोटल जुन आउटकम्स जुन हुन्छन् त्यो चाहिँ दुई पटक त यो 6को स्क्वायर भनेको यो 36, यो टोटल आउटकम्स हो, यो यही हो टोटल आउटकम्स हो 36। अब दुवैको सम चाहिँ कति हुनुपर्छन्, दुवै पासाको सम कति 5 हुनुपर्छ। यसको अर्थ फर्स्टमा 1 आयो भने दोस्रोमा 4 आउनुपर्छ र यसको उल्टो फर्स्टमा 4 आयो भने दोस्रोमा 1 आउनुपर्छन्, सम चाहिँ 5 भएन। त्यस्तै अब दुईमा यदि फर्स्टमा 2 आयो भने दोस्रोमा 3 आउनुपर्छ, 2 प्लस 3 5। यदि पहिलोमा 3 आयो भने दोस्रोमा 2 आउनुपर्छन्, 3 प्लस 2 5। अब 4 पनि 5मा कुनै सङ्ख्या अर्को आयो भने त्यही 4वटा सम्भावना हुन्छन्, यही हो 4वटा सम्भावना, यही हो 4/36।
यसको ठिक आन्सर 4/36 हुनुपर्छ। यसमा यो 4/36 दिएको छ। यदि विकल्पमा 4/36 दिएको छैन, यसरी चाहिँ यसलाई कट पनि गर्न सकिन्छन्। यो नचौको 36 1/9 पनि हामी भन्न सक्छौँ, तर यसमा कट गरेको छैन, तल सबैमा 36 नै दिएको छ। यसै कारण हजुरलाई यसलाई कट गर्नु आवश्यक हुँदैन। यो क्वेसन हेर्नुहोस् त, 15,000को बिक्री गर्दा 375 कमिसन पाउँछ भनेको दर कति, कति प्रतिशत हो, यही तपाईँलाई सोधेको छ। हेर्नुहोस्, यो 15,000को 10% भनेको 150 हो। यो 10, यो 1% बराबर 150, 10% होइन, यो 1% बराबर हुन्छन् 150। 1% भनेको दुईवटा जिरो कट गरिदिने। 2% बराबर हुन्छन् यो 300। 1% बराबर 150, आधी प्रतिशत यसैबाट सोच्नुहोस् त, आधी प्रतिशत बराबर हुन्छन् 75। मलाई चाहियो 375, 300 र 75 चाहियो। यही हो 2 र यता आधी 2.5% बराबर हुन्छन् 375। यही हो 2.5% बराबर 375। यसरी हजुरहरूले सोच्नुहोला। यसरी यदि हजुरहरूले सोच्नुभयो भने बुझ्नुहोस्, अन्तिम फाइनल एक्जाममा हजुरहरूको पर्फर्मेन्स निश्चित हाई हुन्छन्। यही म तपाईँहरूबाट आशा गर्छु। यही आशा र यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।